One, two, check. Okay बुढी आमा, ल अब नाति र बजेको एउटा सम्झना भिडियो बनाउन पर्ने हुन्छ हामीले है। एकछिन म यो हजुरको यहाँ च्यापिदिन्छु ल। यो माइक हो, माइक। यहाँ बोलेको सुन्छ के? ल, राम्रो।
तोरे।
तोरे अब नाति बजे सम्झनाको कुरा गर्छौँ, मिठो मिठो कुरा गर्छौँ, जिन्दगीको कुरा गर्छौँ है।
ल, ल।
हाम्रो बुढी आमाले चाहिँ पहिलाभन्दा अलिक कम कान सुन्छ के अरे, त्यही भएर अलिक चर्को बोल्न पर्ने हुन्छ गाइजहरू है। ल, सुरु गरिदिउँ भिडियो। हाई, हेलो, नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त अजित गुरुङ। Welcome back to my channel Kanchha Rocks. Yo man, yo man गरिदिनु बुढी आमा। हो, यो म्यान। हाम्रो मामुले हेर्दैछ त्यहाँदेखि। ल गाइस, हाम्रो बुढी आमाको फाइनली पोडकास्ट लिन गइरहेको छु म। अनि म कस्तो भाग्यमानी, एउटा नातिले एउटा बजेको बुढी आमाको पोडकास्ट लिन गइरहेको छ। सो फर्स्ट अफ अल म इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बुढी आमाको ठुलो दिदी, यानि कि कान्छा रक्सको ठुलो बुढी आमा, डन बुढी आमा है, डन बुढी आमा हुनुहुन्छ उहाँ चाहिँ। अब हाम्रो बुढी आमालाई के सोध्ने अब? अस्ति भर्खर हाम्रो बुढी
एउटा मात्रै।
बुढी आमा, सबैले हेर्छ ल हजुरलाई, हजुरको इष्टमित्र, साथीभाइहरू, नाता नातिनीहरू, छोरा बुहारी, हजुरको साथीहरू सबैले हेर्छ हजुरलाई। यो हात राखिदिनु यत्तिकै अब।
अब राख्ने?
त्यही भएर सबैले हेर्ने खालको, सबैले मन पराउने खालको राम्रो बोल्न पर्छ हामीले है। ल, यति भन्दै अब हाम्रो बुढी आमाको नाम के हो? तपाईँको नाम सुन भनिदिनु त सबैलाई।
नाम क्या हो मेरो?
हजुर।
चिने छैन?
होइन, यहाँ हेर्ने मान्छेहरूले त चिन्दैन नि त फेरि।
ए।
हेर्ने मान्छेहरूले भनिदिन पर्यो नि त। ल।
नाम त पार्वती हो क्या।
हजुर?
मेरो नाम पार्वती हो।
ए, पार्वती, अलिक चर्को बोल्नु है। हजुर, के भयो? भोक लाग्यो?
पार्वती हो।
अनि निकनेम के हो हजुरको निकनेम? डन बुढी आमा। डन बुढी आमा। हाम्रो बुढी आमाहरू चाहिँ सबभन्दा ठुलो बुढी आमा, त्यसपछि हाम्रो मेरो आफ्नो बुढी आमा थियो, अहिले हुनुहुन्न। अनि हाम्रो कान्छी बुढी आमा चाहिँ युकेमा हुनुहुन्छ। कान्छी बुढी आमा नेपाल आयो भने अब कान्छी बुढी आमा चाहिँ मान्छ कि मान्दैन, कान्छी बुढी आमासँग पनि यस्तो भिडियो बनाउने, नाति बजेको एउटा मिठो सम्झना होस् भनेर गर्ने इच्छा छ मेरो चाहिँ है। अब हाम्रो बुढी आमाले मान्नुहुन्छ कि हुन्न, नेपाल आएपछि बुढी आमासँग पनि म कुरा राख्छु भन्दा हाम्रो बुढी आमासँग गर्न पाइनँ, तर हाम्रो ठुलो बुढी आमासँग चाहिँ आज भाग्य जुरेर नाति र बजेको यहाँ गफा हुन गइरहेको छ, होइन? ल, हाम्रो बुढी आमा कति वर्ष पुग्नुभयो तपाईँ?
90 वर्ष भयो।
90 भन्दा माथि कटिसक्यो, होइन?
90 भन्दा माथि 91, 92 भइसक्यो।
तो लो हो बुढी आमा कि?
नगिलो।
नगिलो। नग्यु भनेको के हो?
कुकुर बर्का।
यस्तो छ गाइजहरू। अब हाम्रो बुढी आमा चाहिँ एकदम टाठो, एकदम चटक, एकदम फुर्तिला हुनुहुन्थ्यो, तर अहिले अलिक सन्चो नभएर त्यति साह्रै पावर आएन, होइन, बुढी आमालाई। अनि पछिसम्मको लागि नाता नातिनीहरू, अनि नातिको पनि नातिपातीले पछि ए हाम्रो जुजु बजे त यस्तो पो थियो भनेर हेरिरहोस् भनेर एउटा सम्झनाको लागि भिडियो बनाएको छु मैले चाहिँ है बुढी आमा।
ल, ल।
ल, अब हाम्रो बुढी आमालाई के के भन्न मन लाग्छ भन्नु होला, म सोध्दै जान्छु। हाम्रो बुढी आमा 80 वर्ष पुगिसक्नु भएको छ। उहाँ चाहिँ नग्यु लो हुनुहुन्छ। नग्यु भनेको गुरुङ भाषामा हो, त नेपालीमा कुकुर बर्का भयो, होइन? त्यो अनुसार अनुमान लगाउनु होला। हाम्रो बुढी आमाको कतिवटा छोराछोरी हुनुहुन्छ?
को मेरो?
हजुर।
मेरो चारवटा छोरा।
चार, अनि छोरी?
छैन।
छोरी छैन। उहाँ चारवटा छोराको धनी, होइन? अनि गाउँ चाहिँ कता हो हाम्रो बुढी आमाको?
हाम्रो उहाँ ज्यामेरे बोराबारी।
ज्यामेरा बोराबारीबाट हुनुहुन्छ उहाँ। अब हाम्रो बुढी आमाको बिस्तारै बिस्तारै म सोध्दैछु। अनि तपाईँ हाम्रो बुढी आमाको आमा बाबाबाट कतिवटा सन्तान भयो?
ए, कतिवटा भयो, कुनै चिन्दैन, बिर्स्यो बाबु।
बिर्सिनु भयो?
अनि कतिपयजनालाई थाहा छ कि छैन है, मलाई चाहिँ हाम्रो बुढी आमा भएर सबै कुरा थाहा छ क्या, तर तपाईँहरूलाई थाहा छैन होला। हाम्रो बुढी आमाहरू चाहिँ, म हाम्रो बुढी आमालाई नै सोध्छु, बुढी आमाले राम्रोसँग एक्सप्लेन गर्न सकेन भने बल्ल म भन्छु तपाईँहरूलाई। बुढी आमा, हजुरको बालपन कसरी भयो? सानोमा, सानो हजुरको बालपन कसरी हुर्कियो?
कसरी हुर्क्यो, कसरी हुर्क्यो थाहै भएन।
होइन, यहाँ भन्न परेन, मान्छेहरूले सुन्दैछ क्या, भन्न पऱ्यो, केही त भन्न पऱ्यो नि त। अनि बल्ल पो भिडियो रमाइलो हुन्छ त।
के भन्नुपर्छ मैले जानेको छैन, तिमीले सिकाइदेऊ न।
अब हजुरको सानोमा के के गर्नुभयो? अब सानोमा कति दुःख पाउनुभयो भन्नु न, सबैले सुनाइदिनु।
ए, भयो बाबु, त्यो नभनिरहने।
त्यो त भन्न पर्छ झनै, त्यो भनेर पो हजुरलाई माया लाग्छ त। अनि नत्र त छुच्ची बजे भन्दैन हजुर, त्यो त्यस्तै छुच्ची बानी छ अनि हाम्रो बुढी आमाको।
भयो, भयो, भयो।
विषय
त्यो दुःख सुख केही पाइनँ।
दुःख पाएको हो पो, मलाई थाहा छ। बेसरी दुःख पाएको थियो अरे हजुरहरूले त झनै सानोमा।
सानोमा आमा मरिगएपछि दुःख पायो नि त।
कति वर्ष हुनुहुन्थ्यो त आमा बित्ने बेला?
11 वर्षको थियो।
11, हाम्रो बुढी आमा 11 वर्ष हुने बेला आमा बित्नुभयो है। अनि बाबा चाहिँ?
बाबा त 80 वर्षमा मरेको। हजुर। बाबा त 80 वर्ष बाँच्यो।
ए, अनि हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 11 वर्ष थियो क्या।
बाबा आमा दुइटा बित्दा?
आमा बित्दाखेरि 11 वर्षको थियो उमेर। अहिले बाबा बित्दाखेरि त के अरे 13-14 वर्षको थियो।
ए, भनेपछि यत्रो सानो उमेरमा बाबा आमाले छोडेर गयो भनेपछि तपाईँहरू सोच्न सक्नुहुन्छ कसरी हुर्कायो हो, कसरी हुर्क्यो होला उहाँहरू।
कति दुःख पायो होला भन।
कति दुःख पायो होला। उहाँ चाहिँ ठुलो दिदी, अनि जो ठुलो हुन्छ त्यसले धेरै दुःख पाउँछ सानोहरूभन्दा। के के गर्नुभयो तपाईँले भन्नु त त्यसपछि?
के के गर्यो, के के गर्यो। अब सानोमा आमा बितेपछि अब भाइ बहिनीलाई पनि हेर्नु पर्यो, यहाँ बोकेर डुलाउनु पर्यो, गर्यो नि त, दुःख गर्यो।
खाना खुलाउन पर्यो।
खुलाउनु पर्यो। अनि म ठुलो भएपछि गर्नु परेन।
भनेपछि हाम्रो बुढी आमालाई, कान्छी बुढी आमालाई हजुरले धेरै हेर्नुभयो, होइन? हाम्रो बुढी आमा कस्तो थियो सानोमा?
कस्तो थियो बिचरा, अलि टक्क टक्क हिँडेको नि त। म 11 वर्ष भएपछि त्यो कति वर्षको भयो? 7 वर्षको भयो कि?
6-7 वर्षको। अनि कान्छी बुढी आमा?
कान्छी बुढी आमा त झन् वर्ष दिनको थियो।
अनि ओछेना र धेरै दुःख पाउनुभयो है?
दुःख पायो।
अनि त्यतिखेर अनि के के गर्नुभयो यसो भनिदिनु न, अब कसरी हुर्कायो, कसरी के गर्नुभयो?
तोरे थ्यान तै।
थ्यान होइन, भर्खरै भिडियो सुरु भयो अनि भन्न पर्छ कि एकछिन बोल्न पर्छ?
के गर्नुपर्छ?
एकछिन बोल्न पऱ्यो कि, म सोध्दै जान्छु नि हजुरलाई। अनि एकदम दुःख गरेर हुर्काउनु भयो है बुढी आमा? अनि त्यसपछि कसरी कसरी हुर्किँदै गयो भन्नु न, त्यसपछि ठुलो ठुलो हुँदै जाँदा।
ए, सानोमा के अरे, अब बहिनीहरूलाई बोकेर चामसले भात खुवाउने, पानी खुवाउने, त्यसो गरेर बोकेर गरेको नि त।
अनि कति वर्षमा बिहा भयो हजुरको?
11 वर्षमा।
11 वर्षमै बिहा भएको? अनि उता घर हेऱ्यो कि यता आफ्नो बहिनीहरूलाई हेर्नुभयो त नि?
उहाँ घरमा बस्दै बसिनँ, माइतमा बसेर बहिनी हेरेको।
ए, मतलब बिहा चाहिँ भएको, उता चाहिँ नगएको, बिहा गरेर राखिराखेको?
माइतमै बसेर भाइ बहिनी हेरेको।
ए, ठिक्क पारेर राख्नुभएको। अनि भनिदिउँ सबैजनाले, हाम्रो ठुलो बुढी आमा चाहिँ मलाई लाउरिनी हो। कतिजनालाई थाहा छैन भने देश विदेश सबै घुमिसक्नु भएको उहाँ चाहिँ। तर गाइजहरू, पहिला जस्तो एनर्जीको साथ बोल्नु भएन उहाँ, किनकि अलि सन्चो हुनुहुन्न क्या, त्यही भएर मलाई चाहिँ एकदम मेमोरी बनाउन मन लागेर मैले आज गरिदिइहालेँ। हाम्रो बुढी आमा चाहिँ अलि एनर्जी आएन बुढी आमा है, अलि थाक्नु भयो तपाईँ? अस्ति भर्खरै सन्चो नभएर, बिरामी भएर अहिले चाहिँ अलिक सन्चो भएर यता आउनुभएको हो कि। अनि हाम्रो बुढी आमा चाहिँ कतिको कस्तो थियो सानोमा, कतिको चकचकी थियो, कतिको दुःख दिन्थ्यो हजुरलाई?
दुःख दिने नि त, सानोमा रुने आमालाई खोजेर, आमा खोजेर रुन्छ नि त। अब आमा बित्यो अनि कताबाट खोज्नु जाने आमालाई? बोकेर डुलाउने। कान्छी बुढी आमालाई, तिम्रो आमालाई पालै पालै गरी बोक्ने।
हजुर पनि त रुयो होला नि त अनि।
दुःख पायो बेसरी।
त्यसपछि बिहा भयो, बिहा भएपछि अब मलाई लाउरिनी हुनुभयो।
हाम्रो कान्छी बुढी आमा पनि मलाई लाउरिनी है, हाम्रो बुढी आमा मात्रै इन्डियन लाउरिनी। किन त्यस्तो भएको त? हाम्रो बुढी आमालाई नि मलाई लाउरिनी बनाउन पर्थेन? आफूहरू हाम्रो बुढी आमा त फेरि लाटे थियो नि त, उहाँ चाहिँ बाठी, हाम्रो कान्छी बुढी आमा पनि बाठो टाठो हुनुहुन्छ। अनि माइली बहिनीलाई पनि मलाई लाउरेर भिडाइदिन पर्थेन त अनि?
कहाँ पाएर, पाउँदै पाउनु नपाउने नि त। थेन कान्छा तोरे।
Jokes apart.
राख क्या बाबु, भयो।
किन, भोक लाग्यो?
अब धेरै टाइम भयो क्या।
धेरै टाइम त भएन भयो, भर्खरै त बोल्न थाल्यो। यो पोडकास्ट त अलि लामो गर्न पर्छ नि त फेरि बुढी आमा।
भयो, त्यति गरेदेखि निस्किन्छ क्या।
अनि के भन्छ अरे बुढी आमा, अनि त्यसपछि हजुर कहाँ कहाँ घुम्नुभयो त मलाई लाउरिनु भएपछि?
हङकङ गयो, वहाँ यो के अरे उसमा गयो, सेन्टरमा गयो, वहाँ के अरे सेन्टरमा सिंहपटनी भन्ने ठाउँमा गयो। हङकङबाट वहाँ गयो। अनि त्यहीँबाट घर आयो छुट्टी।
यस्तो हुन्छ नि त बुढी आमा, जस्तो आफ्नोभन्दा ठुलो अभिभावकहरू, आमा बाबा कि त कोही छ भने उहाँबाट हामीले धेरै कुरा सिक्न मिल्छ नि त हुर्किने बेला। अब हजुरहरूलाई त न आमा भए न बाबा भए सिकाउनको लागि, होइन? अनि त्यो जिन्दगी भनेको के हो, कसरी जिउन पर्छ भनेर आफै सिक्न पर्यो हजुरहरू त, होइन? कोही सिकाउने मान्छे कोही भएन नि त, सम्झाउने मान्छे कोही भएन। अनि
थेन बाबु तोरे।
ए हो, राखिदिने। ल गाइज, अहिले चाहिँ हाम्रो अब भात खाने बेला पनि भयो, अलि ढिलो ढिलो भयो कि यहाँतिर।
अब राख, त्यतिको गरे भयो क्या।
यति छोराछोरीलाई कसरी, हजुरको चारवटा छोरालाई कसरी हुर्काउनु भयो त नि हजुरले?
चारवटा छोरालाई कसो हुर्काउने नि, के अरे उसको अब कोहीलाई हिँड्ने हातमा डोराउने, कोहीलाई बोक्ने, त्यसो गरी गरी हुर्काएको नि त।
पहिलाको जमानामा त झनै गाडी साडी हिँड्थेन है। गाह्रो।
मोटर थिएन, हातले डोराउने। तै थेन बाबु, तै तोरे।
अब के गर्ने इच्छा छ हजुरको?
केही गर्ने इच्छा छैन, अब भयो।
सबै इच्छा पुग्यो?
पुगिसक्यो।
अनि जिन्दगी भनेको के रहेछ भन्ने बुझ्नुभयो त?
दुःख सुख सबै गयो।
जिन्दगी भनेको के रहेछ त बुढी आमा?
के हुने, दुःख पाउने जिन्दगी, कहिले सुख पाउने, कहिले दुःख पाउने, त्यसो गरेर उमेर गयो।
है, त्यत्रो उमेर गयो है।
80-90 वर्ष भयो।
भयो त नि। खुसी नै हुनुहुन्छ हजुर? खुसी नै हुनुहुन्छ?
खुसी नै छ।
ल ल गाइज, नेक्स्ट टाइम चाहिँ अलि बुढी आमा अलि एनर्जी अलि राम्रोसँग सन्चो भएपछि चाहिँ मजाको भिडियो बनाऊँ ल, अलि हाँस्ने गरेर। अहिले चाहिँ बुढी आमा अलि सन्चो हुनुहुन्न, त्यही भएर म पनि धेरै फोर्स गर्न चाहेन हाम्रो बुढी आमालाई है बुढी आमा। अब खानासाना खाएर टाइममा खान पऱ्यो नि त, बुढाबुढी भएपछि त टाइममा खानुपर्छ भन्दै आजको लागि यति नै गरौँ है त बुढी आमा। ल, उहाँ सबैलाई बाई गरिदिनु।
Bye bye.
यो म्यान।
ल, bye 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 bye.
ल ल, छोटो मिठो नातिको भ्लग सबैले हेरिदिनु भन्नु न त।
त्यहाँ सबैले देख्छ नि त अब।
हो, देख्छ नि, सबैले देख्छ।
अब भइसक्यो, हेर त बाबु, देख्छ अहिले?
अहिले त देख्दैन, अब भिडियो एडिट गर्छु म, एडिट गरेर चाहिँ भोलि देख्न पाउँछ तपाईँले। ल गाइजहरू।
जसको टिभीमा भन्यो भने आउँछ?
टिभीमै हो आउने, युट्युब च्यानल कान्छा रक्स। ल ल, बाई बुढी आमा।
Bye bye.
ल।